अब चाहिँ हामी प्रिन्टएफ को प्रोग्रामिङ गरौँ, जसमा चाहिँ हामी कसरी प्रिन्ट गर्ने भन्ने कुरा बुझौँ, कसरी प्रिन्टएफ युज गरिरहेछ भन्ने बुझ्यौँ। यो सिम्पल कुरा हो, कतिले फरवर्ड गरे पनि हेरे हुन्छ वा यसमै हेरे हुन्छ। यदि हामी हाम्रो प्रिन्टएफ प्रिडिफाइन्ड फङ्सन हो, जसको कारण हामी के गर्छौँ भने हामी #include stdio.h हाल्छौँ। यसको मतलब के हो भने हामीले stdio.h header file include गरायो, जसमा चाहिँ हामीले चाहिँ के अलाउ हुन्छ भने चाहिँ हामीले चाहिँ सीको हेडर फाइल्सको हामीले रेफरेन्स पायौँ, जसमा चाहिँ सबभन्दा प्रोग्रामको इन्ट्री पोइन्ट भनेको नै इन्ट मेन हो है। इन्ट मेनबाट नै प्रोग्राम स्टार्ट हुन्छ, कुनै पनि प्रोग्राम इन्ट मेनबाट नै एक्जिक्युट हुन्छ। इन्टले चाहिँ के भन्छ भने यहाँ इन्ट हामीले जो देखाइरहेको छौँ, इन्ट भनेको यो फङ्सन रन गरे बापत मलाई के रिटर्न आउँछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो खास गरी रिटर्न टाइप भन्छ यसलाई। फङ्सनमा हामी फङ्सनको नाम राख्छौँ, फङ्सनको नामको अगाडि त्यो चाहिँ हामी रिटर्न टाइप हाल्छौँ। त्यसमा चाहिँ यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने चाहिँ यो मेन फङ्सन रन गरेको बापत मलाई रिटर्नमा के आउँछ भन्ने कुरा चाहिँ यसले देखाउँछ रिटर्न टाइपले। अब मैले यहाँ इन्ट राखेको छु भने चाहिँ मैले यहाँ के रिटर्न राख्नुपर्ने हुन्छ, यो फङ्सन रन गरिसकेपछि के रिटर्न गर्नु पर्यो होइन, नत्र भए मैले यहाँ भोइड नै राख्न सक्छु, अहिलेको लागि भोइड पनि राख्न सक्छु होइन। मैले भोइड राखेँ, यो फङ्सन रन गरे बापत मलाई केही आउटपुट चाहिँदैन, केही आउटपुट भन्नाले केही रिटर्न चाहिएन भन्ने कुरा चाहिँ मैले यो फङ्सनमा देखाएँ है। कतिले कन्फ्युज भएको हुन्छ यो रिटर्न टाइप भनेको के हो, तर सिम्पली बुझ्दाखेरि यो फङ्सन रन गरेर मैले यदि कुनै टास्क गर्छु भने केही त केही रिटर्न आउनुपर्छ नि त होइन। त्यसरी नै हाम्रो यसमा प्रोग्रामिङमा यदि मैले यो फङ्सन रन गरेँ भने केही न केही मलाई यदि रिटर्न चाहिरहेको छ भने चाहिँ म इन्ट राख्छु वा केही रिटर्न टाइप हाल्छु, इन्ट डबल जे नि छ होइन त्यो राख्छु, नत्र भए म भोइड राख्छु जो मलाई रिटर्न चाहिँदैन होइन। सो अब चाहिँ मैले प्रिन्टएफ युज गर्छु, जसमा चाहिँ हामी प्रिन्टएफ युज गऱ्यौँ, जहाँ चाहिँ मैले के भनेको थिएँ भने डबल कोटको भित्र केही नै म्यासेज देखाउनु छ भने चाहिँ त्यो हाम्रो कम्प्युटर स्क्रिनमा डिस्प्ले हुन्छ। जस्तो यहाँ चाहिँ मैले welcome to यहाँ चाहिँ मेरो स्कुल हालेँ होइन। अब यो कुरा चाहिँ हाम्रो फर्मेट हुन्छ त्यहाँ चाहिँ है। अब यहाँ चाहिँ मैले सेमिकोलन किन राखेको हो भने चाहिँ कम्पाइलरलाई थाहा हुनु पर्यो कि हाम्रो एन्ड कता छ, एन्ड अफ स्टेटमेन्ट कता छ भन्ने कुरा चाहिँ कम्पाइलरलाई थाहा हुनु पर्यो। यो सेमिकोलनले के गर्छ भने कम्पाइलरलाई भन्छ कि हाम्रो यहाँसम्मको स्टेटमेन्ट एक्जिक्युट गर, यतिसम्म नै एन्ड भइसकेको छ हाम्रो भन्ने कुरा चाहिँ कम्पाइलरले भन्छ होइन। अब हामी यसमा रन गरौँ। अब बल्ल अघिल्लो प्रोग्राम कसरी एक्जिक्युट हुन्छ भने चाहिँ यो हाम्रो बल्ल बिल्ड भइसकेपछि यहाँबाट चाहिँ एक्जिक्युट हुन्छ। यो चाहिँ मैले प्रोग्राम भिजुअल स्टुडियोमा गरेको हो, तर हामीले चाहिँ कोड ब्लक्सबाट गरे हुन्छ, किनकि यसबाट बुझाउनु पर्छ भनेर चाहिँ बल्ल मैले यो भिजुअल स्टुडियोबाट प्रोग्राम एक्जिक्युट गरेको हो। अब चाहिँ हाम्रो यहाँ प्रोग्राम एक्जिक्युट भइसकेको छ, जहाँ चाहिँ अब हाम्रो प्रोग्राम यहाँ चाहिँ हाम्रो डिस्प्लेमा आउनु पर्यो। यो अहिले भर्खर कम्पाइल नै भएको छ। यहाँ चाहिँ प्रिन्टएफ भनेर welcome to मेरो स्कुल आउनुपर्ने हो, अहिलेसम्म यहाँ रेडी भयो। अब हाम्रो यहाँ आउटपुट आयो, जहाँ चाहिँ welcome to मेरो स्कुल भन्ने चाहिँ हामीले प्रिन्ट गऱ्यौँ आफ्नो कम्प्युटर स्क्रिनमा है। पहिला हाम्रो क्राइटेरिया पुग्यो, तर होइन मलाई welcome to मेरो स्कुल प्रिन्ट गरिसकेको छ भने चाहिँ अब मलाई नेक्स्ट लाइनमा प्रिन्टएफ यो चाहिँ मेसेज कसले भनेको मेरो स्कुल फ्यामिलीले दिएको हो भन्ने कुरा चाहिँ मैले भन्नु पर्यो होइन, जहाँ चाहिँ मैले यहाँ सेमिकोलन हालेँ। अब यहाँ मैले यो हालिसकेको छ भने चाहिँ अब म welcome to मेरो स्कुल भनेर चाहिँ यो भयो। अब म फेरि रन गर्छु, तर होइन मलाई नेक्स्ट लाइनमा चाहियो भने चाहिँ हामी धेरै जसो के गर्छौँ भने यहाँ चाहिँ यदि मलाई नेक्स्ट लाइनमा यो मेरो स्कुल फ्यामिली चाहिरहेको छ भने चाहिँ म स्ल्यास एन हाल्छु। यसको मतलब के हो भने कम्पाइलरले के भन्छ भने अब यो welcome to मेरो स्कुल, welcome to मेरो स्कुल चाहिँ प्रिन्ट भयो, तर अब चाहिँ मेरो कर्सर जुन छ नि यो नेक्स्ट लाइनमा जानु पऱ्यो, न कि सेम लाइनमा चाहिँ मेसेज देखाउनु भएन, त्यसैले स्ल्यास एन युज गरिन्छ। अब हामीले सक्छौँ हाम्रो यो नेक्स्ट लाइनमा मेरो स्कुल फ्यामिली भनेर आयो है। यसरी नै हामी प्रिन्टएफ युज गर्छौँ। अब हामीले जुन प्रिन्टएफ हेरेका थियौँ त्यसमा चाहिँ हामीले के हेरेका थियौँ भने चाहिँ प्रिन्टएफ र पर्सेन्ट एक्स, त्यसपछि हामीले भ्यारिएबल नेम हेरेका थियौँ। अब चाहिँ यसमा हामी यो त्यो कसरी युज गर्ने भने चाहिँ अहिले हेरौँ, जसमा चाहिँ मैले यहाँ इन्ट हालेँ, जसमा चाहिँ मैले भ्यारिएबल डिक्लेयर गरेँ इन्ट एज इक्वल्स टु 50 भनेर राखेँ है, जो हामीले भ्यारिएबलमा हेरेका थियौँ, इन्ट एज इक्वल्स टु 50 हालेँ। अब मलाई यो एजको भ्यालु चाहिँ प्रिन्ट गर्नु पर्यो होइन। म के गर्छु भने चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ फर्मेट स्पेसिफायर भनेको थिएँ, पर्सेन्ट एक्स भनेर मैले राखेको थिएँ, तर इन्टको लागि पर्सेन्ट डी हुन्छ होइन, जहाँ चाहिँ यसले पर्सेन्ट डीले के रिप्रेजेन्ट गर्छ भने यो इन्टिजर फर्मेट हो भनेर है। त्यसैले My age is, अब म के गर्छु भने यो चाहिँ हाम्रो भ्यालु my age is भन्ने चाहिँ हाम्रो भ्यालु प्रिन्ट गर्नु पर्यो हैन। यसमै राख्दै हुन्छ। यो %d मैले राखेँ हैन, %d भन्नाले %d नै राखौँ मैले, यसमा %d राखौँ जहाँ चाहिँ एज हाल्नु, यो चाहिँ हाम्रो एज प्रिन्ट हुन्छ है। अहिले यो मेरो स्कुल फ्यामिलीमा कमेन्ट गर्छु, जसै हामी रन गर्न सक्छौँ आफ्नो लोकल। ओ 50 भनेर प्रिन्ट भयो। त्यसैले हामी %x use गरिरहेको थियौँ वा पर्सेन्ट अघि नै त्यो सिन्ट्याक्समा देखाइरहेको थियौँ। यसरी चाहिँ हामीले प्रिन्टएफ युज गरेका थियौँ। अब हामी प्रोग्रामको डिस्क्रिप्सन बुझौँ, के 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 भइरहेछ भनेर। ह्यास इन्क्लुड stdio.h हाल्यौँ, यसको मतलब चाहिँ के भयो? stdio.h भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हो। जसरी स्ट्यान्डर्ड इनपुट आउटपुटले नै के भन्छ भने यो चाहिँ एउटा हेडर फाइल हो जसमा चाहिँ इनपुट र आउटपुटको डिफिनेसनहरू छ। इनपुट भन्नाले हामीले इनपुट दिने र आउटपुट भन्नाले चाहिँ उताबाट आउटपुट आउने। यो हेडर फाइलले चाहिँ त्यो त्यो डिफिनेसन राखिरहेको हुन्छ भन्ने कुरा चाहिँ यसले रिप्रेजेन्ट गर्छ। यहाँ चाहिँ it is a library in C which contain definition of predefined function such as printf। जसरी हामीले प्रिन्टएफ युज गर्नु छ भने चाहिँ यसमा चाहिँ प्रिन्टएफको डिफिनेसन छ भन्ने कुरा चाहिँ यो लाइब्रेरीमा चाहिँ छ भन्ने कुरा चाहिँ थाहा पायौँ है। अब के हुन्छ, कसरी हुन्छ? It will tell the compiler how printf should work. Hash include is a preprocessor which is used to link the program with stdio.h है। ह्यास इन्क्लुडको काम के हो भने चाहिँ त्यो प्रिप्रोसेसर हो जसले चाहिँ लिङ्क गर्छ प्रोग्राम र stdio.h सँग। इन्ट मेन, मेन पनि एउटा फङ्सन हो। यो चाहिँ it is the entry point of program execution, means the execution of any C program starts from main। भन्नाले के बुझिन्छ भने कुनै पनि प्रोग्रामको एक्जिक्युसन मेनबाट नै स्टार्ट हुन्छ। Here int before main means that the function will return an integer। फङ्सनले के रिटर्न गर्छ? इन्टिजर रिटर्न गर्छ। अब मैले यहाँ अर्कोमा चाहिँ के हेर्नु भने यो कर्ली ब्रेसेस हेरेको थियौँ हामीले होइन। इन्ट मेनमा चाहिँ हामीले कर्ली ब्रेसेस राखेको थियौँ। यसको मतलब के हो? यसले चाहिँ के गर्छ भने here curly braces means that it represents that what things are inside the main or the body of the main। मेनभित्र चाहिँ के के छ भने चाहिँ यो कर्ली ब्रेसेसले यतिसम्म यो ठाउँ छ, यतिसम्म चाहिँ यो ठाउँ छ भन्ने चाहिँ कुरा रिप्रेजेन्ट गर्छ। यतिदेखि यतिसम्म यो ठाउँ चाहिँ यो फङ्सनको लागि हो भन्ने कुरा चाहिँ मेनमा भ्यालिड हुन्छ है। त्यसै गरी सेमिकोलन के हो? सेमिकोलनले कम्पाइलरले के भन्छ भने about the end of statement. We need to put semicolon at the end of every statement like function calls, variable declaration etcetera। हामी चाहिँ सेमिकोलन राखिरहेको हुन्छौँ। Slash n is a special character called new line character which is used for changing lines। त्यो किन युज भइरहेछ? यदि मलाई आफ्नो आउटपुटमा चाहिँ चेन्ज लाइन भएर चाहिँ अर्को मेसेज देखाउनु छ भने चाहिँ हामी स्ल्यास एन युज गर्छौँ, जसले चाहिँ न्यू लाइन क्यारेक्टर रिप्रेजेन्ट गर्छ। अब चाहिँ हामी अर्कोमा आउँ जहाँ चाहिँ हामीले चाहिँ स्क्रिनमा त प्रिन्ट गऱ्यौँ, तर के अब चाहिँ के डिमान्ड आयो भने चाहिँ होइन, युजरले चाहिँ इनपुट दिएको हिसाबले चाहिँ आउटपुट आउनु पर्यो। यहाँ चाहिँ what if client want to take users input from program। आफ्नो सफ्टवेयरबाट चाहिँ क्लाइन्टले चाहिँ युजरको इनपुट लिनु पर्यो। त्यसको लागि चाहिँ अब के गर्नुपर्ने भन्ने कुरा चाहिँ आयो। जसरी हामीले प्रिन्टएफमा हेरेका थियौँ, प्रिन्टएफ एउटा प्रिडिफाइन्ड फङ्सन थियो जसले चाहिँ जे नै हामीले मेसेज दियो भने त्यो प्रिन्ट गर्छ कम्प्युटर स्क्रिनमा होइन। त्यस्तै गरी स्क्यानएफले चाहिँ, त्यस्तै गरी एउटा स्क्यानएफ भन्ने फङ्सन छ जसले चाहिँ हामीबाट चाहिँ इनपुट लिन्छ र त्यो इनपुटलाई क्यालकुलेट गर्छ वा त्यो इनपुट युज गर्छ होइन। स्क्यानएफको काम त्यही हो। स्क्यानएफको सिन्ट्याक्स हेरौँ, जहाँ चाहिँ स्क्यानएफ राखेका छौँ, त्यसपछि हामीले %x हालेका छौँ and variable of x type हालेका छौँ होइन। अब यो %x भनेको त मैले अघिकै भिडियोमा के भनेको थिएँ भने चाहिँ %x एउटा फर्मेट स्पेसिफायर हो। यसले चाहिँ के भन्छ भने कम्पाइलरले चाहिँ कुन टाइप अफ डाटा हो, कस्तो डाटा हो भन्ने कुरा चाहिँ %xले जनाउँछ है, फर्मेट स्पेसिफायरले जनाउँछ। अनि त्यसपछि मैले यो %x पछि चाहिँ and variable of x type लेखेको छौँ, यहाँ चाहिँ एन्ड भन्ने चाहिँ हामीले राखेका छौँ है। यसको मतलब चाहिँ के हो? And is the address operator in C भन्नाले यो चाहिँ एन्डलाई चाहिँ के चिनिन्छ भने यसलाई एड्रेस अपरेटर भनेर चिनिन्छ, जसले चाहिँ के भन्छ भने which tells the compiler to change the real value of this variable stored at this address in memory। भन्नाले यसले चाहिँ के भनिरहेछ भने चाहिँ हामीले चाहिँ यसमा एड्रेस दिएका छौँ, त्यो भेरिएबलको एड्रेस दिएका छौँ। अब त्यहाँ भेरिएबलमा जे भ्यालु छ त्यो भ्यालुलाई रिप्लेस गरेर यो नयाँ भ्यालु चाहिँ राख भन्ने कुरा चाहिँ आयो। त्यो एड्रेसमा चाहिँ जे भेरिएबल स्टोर छ त्यसलाई हटाएर यो नयाँ भेरिएबलको भ्यालु राख भन्ने कुरा चाहिँ एन्डले चाहिँ रिप्रेजेन्ट गर्छ है। यही कुरा चाहिँ स्क्यानएफमा चाहिँ हाम्रो यो सिन्ट्याक्स हो जसमा चाहिँ युज भइरहेको छ। अब चाहिँ हामीले चाहिँ पर्सेन्ट एक्स हेऱ्यौँ, त्यो चाहिँहरू चाहिँ के हो भन्ने कुरा चाहिँ बुझौँ होइन। त्यसैले taking the input from user means it can be number or words। युजरबाट input लिनु भन्नाले कि युजरले आफ्नो वर्डबाट इनपुट दिन्छ वा नम्बर दिन्छ। त्यसको लागि हामीले के गर्छौँ भने Thus the input provided by the user must be stored in memory. हामीले त यदि युजरको इनपुट लिइरहेछ भने चाहिँ त्यो इनपुट त मेमोरीमा स्टोर हुनु पर्यो, जहाँबाट चाहिँ प्रोग्रामले युजरको इनपुट भ्यालु फेच गर्छ हैन। त्यसको लागि हामीले चाहिँ प्रोग्रामरलाई हामी चाहिँ प्रोग्रामर भएर चाहिँ युजरलाई के भन्नु पर्यो भने यो इनपुट मात्रै भ्यालिड छ भन्ने कुरा चाहिँ हामीले युजरलाई भन्नु पर्यो। त्यसको लागि चाहिँ डाटा टाइप्स हुन्छ है। डाटा टाइप्सको काम के हो भने चाहिँ यसले चाहिँ डिफ्रेन्सिएट गर्छ कि यो इनपुट नम्बर हो कि वर्ड हो भन्ने चाहिँ। त्यसैले डाटा टाइप्सले चाहिँ त्यसमा हेल्प गर्छ हामीलाई। हाम्रो डाटा टाइप्स चारवटा छन्, जसमा चाहिँ इन्ट, क्यार, फ्लोट, डबल। इन्टले चाहिँ के रिप्रेजेन्ट गर्छ? इन्टले चाहिँ इन्टिजर रिपोर्ट गर्छ अनि यसले चाहिँ इन्टिजर भ्यालु स्टोर गर्छ। त्यसको लागि चाहिँ हाम्रो फर्मेट स्पेसिफायर के युज हुन्छ भने चाहिँ %d use हुन्छ है। इन्टको लागि %d use हुन्छ। Char which represent single character, single character represent गर्छ क्यारले चाहिँ, अनि यसले चाहिँ एउटा स्टोर गर्छ क्यारेक्टर भ्यालु। यसको फर्मेट स्पेसिफायर भनेको %c हो है। त्यसै गरी फ्लोट छ। फ्लोटले चाहिँ के रिप्रेजेन्ट गर्छ भने डेसिमल नम्बर हैन। अनि यो डेसिमल नम्बर चाहिँ हाम्रो सिङ्गल प्रिसिजनमा स्टोर हुन्छ फ्लोट चाहिँ हैन, जसले चाहिँ डेसिमल नम्बर स्टोर गर्छ। यसको चाहिँ फर्मेट स्पेसिफायर %f हो। त्यस्तै गरी डबल चाहिँ स्टोर डेसिमल नम्बरै हो विथ डबल प्रिसिजन भन्नाले यसको चाहिँ भन्नाले चाहिँ यसकोमा चाहिँ के छ भने चाहिँ डबलमा यसले डबल प्रिसिजन भ्यालु लिन्छ, डबलमा चाहिँ त्यो भ्यालु स्टोर हुन्छ, जसमा चाहिँ %lf भन्ने चाहिँ हामी फर्मेट यसमा चाहिँ %lf भन्ने चाहिँ फर्मेट स्पेसिफायर युज गर्छौँ डबलमा चाहिँ है। इन्ट, क्यार, फ्लोट र डबल हामी युज भइरहेको हुन्छ डाटा टाइप्स। यसलाई नै डाटा टाइप्स भनिन्छ। यसले चाहिँ डिफ्रेन्सिएट गर्छ। यो %d, %c, %f र %lf यो कुराहरू चाहिँ हाम्रो प्रोग्रामिङमा युज भइ नै रहेको हुन्छ सी प्रोग्राममा। अब चाहिँ हामी स्क्यानएफ युज गरौँ। स्क्यानएफ चाहिँ कसरी युज हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। मैले चाहिँ यहाँ #include stdio.h हालेको छु र इन्ट मेन हालेको छु है। अब मलाई यदि युजरबाट इनपुट लिन छ भने चाहिँ पहिला सुरुमा के गर्छु भने प्रिन्टएफ राखौँ। म चाहिँ के युजरसित कसरी इनपुट लिने, म के म्यासेज डिस्प्ले गरेपछि बल्ल म युजरसित इनपुट लिने, इन्टर the graduation year भन्ने चाहिँ मैले मागेँ। आफ्नो प्रोग्राम रन भएपछि यो मैले युजर्सलाई मागेँ। त्यसपछि म के गर्छु भने स्क्यानएफ राखेँ, जहाँ चाहिँ स्क्यानएफ राखिसकेपछि अब यदि म युजरबाट इनपुट लिइरहेको छु भने चाहिँ मैले केही न केही भेरिएबल बनाउनु पर्छ र त्यो भेरिएबल आफ्नो प्रोग्राममा स्टोर गर्नुपर्छ हैन। जसको कारण म सबभन्दा पहिला सुरु के गर्छु भने एउटा भेरिएबल राख्छु। जस्तो म इयर इन्स्टल सरी जस्तो म इयर लिइरहेको छु, ग्रेजुएसन इयर लिइरहेको छु भने चाहिँ इन्ट इयर भन्ने चाहिँ मैले भेरिएबल बनाएँ हैन, जो चाहिँ इन्ट इयर भनेको चाहिँ इन्टिजर फर्मेटमा मैले मागेँ हैन, जसमा चाहिँ स्क्यानएफ राखेँ। अब हाम्रो स्क्यानएफको सिन्ट्याक्स के हो भने चाहिँ फर्मेट स्पेसिफायर हाल्नु पऱ्यो। यसको फर्मेट स्पेसिफायर %d हो, इन्टको %d हो। र मैले के भने भने चाहिँ यो भ्यालु चाहिँ जुन हामीले युजरबाट इनपुट लिएको छु भने चाहिँ यो इयरको भेरिएबलमा गएर स्टोर गर भने चाहिँ मैले भने भ्यालु चाहिँ राख हैन। अब चाहिँ म त्यो भ्यालु आयो कि आएन चेक गर्नलाई चाहिँ the graduation year is, अब चाहिँ म यहाँ %d हालेँ, जसमा चाहिँ यो भ्यालु चाहिँ आउँछ, जसमा चाहिँ मैले इयर पास गरेँ है। अब चाहिँ जस्तो यहाँ चाहिँ मेरो इयर चाहिँ के छ, इयर चाहिँ इन्ट छ र मेनले चाहिँ रिटर्न चाहियो, जसको कारण म रिटर्न 0 गर्छु। यसले चाहिँ के डिनोट गर्छ भने प्रोग्राम एक्जिक्युट भयो भन्ने चाहिँ कुरा चाहिँ डिनोट गर्छ है। हामी रन गऱ्यौँ, जसमा चाहिँ स्क्यानएफ कसरी युज भइरहेको छ हेरौँ। अब यहाँ चाहिँ मैले यहाँ पहिला सुरु यहाँ डिबग पोइन्टर हालेको छ। यसलाई यो रातोलाई डिबग पोइन्टर भनिन्छ। यो चाहिँ के हो भने चाहिँ हाम्रो प्रोग्राम हैन सुरुबाट नै रन हुन्छ, स्टार्टिङ पोइन्ट हाम्रो मेनबाट हो, यहाँबाट रन हुँदैखेरि सिक्वेन्सियली फर्ममा रन हुन्छ। सो सबभन्दा पहिला सुरु हाम्रो प्रोग्राम रन भएको भन्नाले यहाँ इन्ट इयरबाट रन भयो, जहाँ चाहिँ इन्ट इयर भन्ने चाहिँ हाम्रो एउटा भेरिएबल बनाए, जहाँ चाहिँ इयर भन्ने भेरिएबल स्टोर भयो हाम्रो, जस हामीले यो भेरिएबल डिक्लेयर गरे हो इयर भनेर इन्टिजर टाइपको। त्यसपछि बल्ल हाम्रो यो कर्सर जुन छ यो रेडमा हामी हेर्न सक्छौँ, जहाँ चाहिँ इन्टर the graduation year आयो। अब मैले चाहिँ यहाँ F10 गरेँ भने चाहिँ हाम्रो यो प्रोग्रामको डिबगर भनेको यहाँ आयो। हाम्रो प्रोग्राम रन भनेको हाम्रो प्रोग्रामले यति रन गरिसकेको छ है, जहाँ चाहिँ इन्टर the graduation year भन्ने चाहिँ हामी आफ्नो कन्सोलमा हेर्न सक्छौँ है। तर मैले यहाँ स्ल्यास एन हालेको छैन, त यो सेम लाइनमा आउला। अब यो रन गरिसकेपछि स्क्यानएफ %d भन्यो। अब यहाँबाट चाहिँ अब हामीले स्क्यानएफ भनिरहेको छ, जहाँ चाहिँ हामीले आफ्नो भ्यालु दिनु पर्यो। जस्तो मैले सकाएको भनेको 2019 हाल्यो हैन। अब बल्ल हाम्रो इनपुट लियो अनि त्यसपछि बल्ल यहाँ चाहिँ आयो। अब चाहिँ हामीले के इनपुट दिएको भनेर चाहिँ हामी हेरौँ। The printf, त्यसपछि हामी यहाँ the graduation year is, हामी %d राख्नुको कारण के हो भने चाहिँ एउटा फर्मेट स्पेसिफायर हो हैन। यहाँ चाहिँ यसले %d भनेर यसले इन्टिजर फर्मेट हो भन्ने कुरा बुझायो। अनि इयर भन्ने चाहिँ हामीले पास गऱ्यौँ, इयर भन्ने चाहिँ हामीले पास गऱ्यौँ, जहाँ चाहिँ %d मा इयरको भ्यालु जान्छ। अब यहाँ हेरौँ हामी आफ्नो कम्प्युटर स्क्रिनमा आइरहेको कतिखेर आइरहेछ, यो यहाँ आयो the graduation year is 2019 भनेर आयो है। अब हामी यहाँ F10 गरौँ, हाम्रो प्रोग्राम बन्द गरौँ। यसरी नै प्रोग्राम रन हुन्छ भन्ने कुरा चाहिँ मैले यो भिजुअल स्टुडियोबाट एक्सप्लेन गर्न खोजेको हो। तर तपाईँहरूले चाहिँ आफ्नो प्रोग्राम यदि एक्जिक्युट गर्नु छ भने चाहिँ कोड ब्लक्सबाट युज गरे हुन्छ। कोड ब्लक्स एकदम लाइट वेट सफ्टवेयर हो, यसमा चाहिँ इजिली इन्स्टल हुन्छ। र मैले पहिलाको भिडियोमा चाहिँ मैले कोड ब्लक्स कसरी युज गर्ने भन्ने कुरा चाहिँ एक्सप्लेन गरेको छु, त्यही कोड ब्लक्स चाहिँ यसमा युज गरे हुन्छ। अब चाहिँ हामी प्रोग्रामको डिस्क्रिप्सन हेरौँ। प्रोग्राम चाहिँ मैले के के डिस्क्राइब गरेको छु भन्ने कुरा बुझौँ। जहाँ चाहिँ मैले इन्ट युजर इनपुट हालेँ, युजर इनपुट हाम्रो इयर थियो। यहाँ चाहिँ स्क्यानएफ युज गरिरहेको छु भने चाहिँ कतै न कतै हामीले भेरिएबल बनाएर स्टोर गर्नुपर्ने हुन्छ, जसको कारण मैले यहाँ variable is declared call user input which will allocate space in the memory of the computer to user input, जहाँ चाहिँ कम्प्युटरले एउटा स्पेस एलोकेट गर्छ युजर इनपुट भनेर, अनि त्यहाँ चाहिँ यो युजर इनपुट भन्ने भेरिएबल बन्यो हाम्रो है। त्योपछि inside the scanf we have %d and user input. %d चाहिँ युज हुन्छ इन्टिजरको लागि भने चाहिँ त्यस्तै गरी स्क्यानएफ चाहिँ त्यस्तै गरी हामीले चाहिँ यहाँ स्क्यानएफले चाहिँ के भन्छ भने take an integer value from the keyboard. यसले %d राखेको मतलब के भने यसले चाहिँ स्क्यानएफले चाहिँ इन्टिजर भ्यालु लिनु पर्यो है किबोर्डबाट। अनि एन्ड युजर इनपुट भन्नाले it means at the address of user input भन्नाले अघि नै मैले एड्रेस अफ इयर राखेको थिएँ, त्यस्तै गरी एट the address of इयरमा चाहिँ हाम्रो जुन हामीले यो स्क्यानएफबाट जुन युजरले भ्यालु दिन्छ त्यो भ्यालु चाहिँ त्यहाँ गएर सेभ गरेर भन्न खोजे हो है। अनि त्यसपछि हाम्रो यो युजर इनपुट भयो। पहिला हामीले यो डिक्लेयर गरेका थियौँ जहाँ चाहिँ यो खाली गयो, at the address of user input भन्ने भने चाहिँ यसले यो एड्रेस लिन्छ है, अनि यहीँबाट हाम्रो भ्यालु स्टोर हुन्छ।